अनि माथिल्लो डोरी झुन्डियामा पासो लागेको छैन भने त्यो यत्रो यत्रो तनुमा पासो लगाएर त्यो यो खाटको तल इट्टा राखिहान, उता इट्टा राखिहान, उही है भने एक पलक हाले। मैले यस्तो दुःख गरी पनि मेरो छोरी त्यस्तो हालतमा थिइनँ।
नमस्कार दिदी,
नमस्ते,
कहाँबाट आउनुभयो तपाईँ?
म सुर्खेतबाट।
यो नाबालक बच्चा बोकेर आउनु भएको छ होइन, तपाईँलाई के भएको हो?
मेरो चाहिँ जबरजस्तीकरणको मुद्दा चलेको थियो। बिहे गर्छु भनेर ल्याएर 4-5 वर्ष भइसक्यो राखेको। अनि बाबु भइसकेपछि चाहिँ घरमा पनि उ गरेँ, अनि घरबाट पनि घरमा गए पनि घरबाट निकालिदियो उसको घरबाट, बाबुको बाबाको घरबाट। अनि त्यहाँपछि उहाँलाई चाहिँ भागेर केटी नेपाल पुलिस हुनुहुन्थ्यो सर्वोच्च अदालतमा कार्यरत, अनि भागेर बेङ्गलोर जानुभयो। बेङ्गलोरबाट पनि समातेर यहाँ नेपाल ल्यायो। नेपाल ल्याएर पूर्वपक्ष राख्यो कारागारमा, पूर्वपक्षमा पठायो। 3 नम्बरको न्यायाधीशले पूर्वपक्ष पठाउनु भयो। अनि पूर्वपक्ष पठाएर पनि फेसबुक चलाउने, मोबाइल चलाउने, मान्छे लगाउने, हेर्नु न यो हातमा यस्तै कुटपिट, शरीरमा पनि पुरै ठाउँ निलो डाम छ, फोटाहरू पनि त्यस्तै छन्, मोबाइलमा खिचेको छु। अनि पुलिस प्रशासनबाट पनि मुद्दा लिनु लिनु भन्दाखेरि तपाईँ मरेपछि लिन्छु अरे। अनि मान्छे मरेपछि त के कसलाई न्याय चाहियो? कसलाई न्याय चाहिन्छ? मान्छे मरेपछि न्याय चाहिन्छ र?
तपाईँलाई जसले चाहिँ अन्याय गर्यो होइन, उहाँबाट जन्मेको सन्तान हो अहिले तपाईँले बोकेको? तपाईँ अविवाहित हो?
हजुर,
यो बच्चा जन्मेको चाहिँ कति समय भयो?
बच्चा जन्मेको 3 महिना।
3 महिना भयो।
हजुर, अविवाहित हो।
उहाँ विवाहित हो कि अविवाहित हो? नेपाल प्रहरीमा हुनुहुन्छ।
हजुर,
तपाईँको यो जब गर्भमा रहँदाखेरि तपाईँ कानुनी प्रक्रियामा जानुभयो कि नै?
कानुनी प्रक्रिया मैले त बच्चा 2 महिना हुँदाखेरि मैले पुलिसमा भन्दा भन्दा मुद्दा दर्ता नभएपछि पछि हुलाकबाट पठाएर मुद्दा दर्ता भयो। मुद्दा दर्ता भएर धेरै समय समातेन पुलिसले। म यहीँ माइतीघर मण्डला बसेपछि बेङ्गलोरबाट समातेर ल्यायो। बेङ्गलोरबाट बाबु भइसकेपछि पेटमा केटी लगेर बेङ्गलोर फरार भयो, अर्को केटी लगेर। अनि त्यो केटीले पनि अनेक थरी पोस्ट गर्ने के, मेरो नाङ्गो फोटा भिडियोहरू पोस्ट गरिदिने फ्याक आइडी खोलेर। अनि मैले उसको पनि नाममा पनि मुद्दा दर्ता गरेँ। कमसेकम त उनीहरूलाई कारबाही गरेको भए मलाई अहिले यस्तो अवस्था रोडमा आउनु त पर्थेन। कमसेकम त बच्चा भइसकेपछि एउटा बच्चाको जिम्मेवारी लिनु पऱ्यो कि परेन? नै मेरो पो गलत होला, उसको बच्चा गलत छ र? मेरो पो म आफ्नो मेरो गलत होला, ल भन्नु न, मेरो गलत होला तर बच्चा गलत हुन्छ? एउटा बच्चासँग उसले त आफ्नो बच्चा त स्वीकार्नु पऱ्यो नि। अनि उसलाई क्षतिपूर्ति पनि त दिनु परेन। अदालतले न क्षतिपूर्ति दिन्छ न केही दिन्छ अरे। उसले भनेपछि पछि दिने अरे, ऊ भनेपछि म मरिसके दिने अदालतले क्षतिपूर्ति? जिउँदो हुँदा दिनु पऱ्यो, मरेपछि त कसलाई खाने हो र? मरेपछि त कसलाई चाहियो र? कसलाई पनि चाहिँदैन।
तपाईँको माग चाहिँ अहिले के हो?
क्षतिपूर्ति दिनु पऱ्यो, उसको आफन्तलाई कारबाही हुनु पऱ्यो।
आफन्तलाई चाहिँ किन कारवाही फेरि?
अब कुटपिट मान्छे मार्ने कुट्ने पिट्ने भने त्यो राम्रो कुरा ल भन्नु न।
तपाईँलाई कुटपिट गरेर आफन्तले?
अनि 4-5 चोटि भइसक्यो, मैले मुद्दा दिएको 6-7 चोटि भइसक्यो।
तपाईँको माग चाहिँ त्यसो भए बलात्कारको मुद्दा दायर हुनुपर्छ भन्ने होइन, क्षतिपूर्ति चाहियो भन्ने हो?
होइन, बलात्कारको मुद्दा चलिसकेको छ। यो बाबुको लागि, मेरो लागि होइन, मेरो लागि क्षतिपूर्ति दिनुपर्छ भने मेरो हातखुट्टा छ, कमाएर खान सक्छु नि त। बच्चा उसको बच्चा हेर्नु परेन, उसको बच्चालाई खुवाउनु पऱ्यो, बिरामी हुँदा हेर्नु पऱ्यो, अर्को हुनु पऱ्यो, उसको लागि, मेरो लागि होइन, बच्चाको लागि दिनु पऱ्यो भन्ने हो। मेरो लागि दिए, मेरो हातखुट्टा भाँचिया छैन, म गरेर खान सक्छु नि त। उसको बच्चा हेर्नेलाई त खान दिनु पऱ्यो नि त। नदिएपछि भोकै बच्चासँग त बच्चा मऱ्यो भने तँलाई जेल हालिदिन्छु भनेर बारम्बार के त्यो अदालत होइन, त्यो उसको लागि त घर हो। घर पनि त्यति टिकटक लाइभमा बस्ने, फेसबुक चलाउने, सबै चलाउने। पुलिससँगै बर्थडे मनाएछ होटलमा गएर। ल नेपालगञ्ज कारागारमा राखेको मान्छेले होटलमा बर्थडे मनाउनु जाने त्यो हो र? अब त्यो मान्छे भोलि निस्केर गएर मलाई मारिदियो भने कसले जिम्मा लिन्छ?
भनेको तपाईँहरूको सहमतिमै भएको थियो कि शारीरिक सम्पर्क चाहिँ तपाईँमाथि जबरजस्ती भएको हो?
जबरजस्ती गर्ने हो।
जबरजस्ती भएको हो।
हजुर
बच्चा जन्मिनुभन्दा पहिला तपाईँले मुद्दा दायर गर्नुभयो।
हजुर,
अब बच्चा भइसकेपछि त यो त अझै ठुलो समस्या भयो नि त तपाईँलाई त।
यस्तो बच्चा जन्मिसकेपछि अब समस्या चाहिँ ठुलो भयो त। अनि अब यस्तो समस्या न्याय चाहिन्छ भनेर त यहाँ आउनु पऱ्यो त। न्याय अब बच्चा नै भएको भए त न्याय किन चाहिन्थ्यो ल भन्नु न। बच्चा भयो त क्षतिपूर्ति दिनु पऱ्यो, न्याय अन्याय भयो नि त मामती।
तपाईँको नजिकैको चिनेको मान्छे हो?
नजिकैको पनि होइन, भाइको साथी हो।
भाइको साथी कसरी तपाईँमाथि यसरी अन्याय भयो?
यस्तो म चाहिँ काठमाडौँमा लोकसेवा इक्जाम दिन्थेँ महिला विकासको, अनि भाइसँगै साथ गर्ने भाइको साथी हो पहिलेदेखिको। मेरो भाइ पनि नेपाल पुलिस हो। अनि सँगै आउने, अनि पहिला ब्ल्याकमेल गर्यो केही समय मेरो बाथरुममा गएको नाङ्गो भिडियो, नुहाउनु लगाएको नाङ्गो भिडियो फोटा खिचेर फेसबुक फ्याक आइडी खोल्दै हाल्दै गऱ्यो। त्यहाँमा पनि चुप्प लाग्यो म, ठिक छ उसले गऱ्यो भने चुप्प लागेँ। त्यत्रो समय हुँदा पनि अहिले पनि टर्चर दिने, भोलि पनि टर्चर दिने, पर्सि पनि टर्चर दिने, अहिले पनि त 3-4 चोटि।
आएर मलाई कोही बेला चक्कुले यस्तोमा काट्यो, यहाँ पछाडि पुरै निलो निलो।
तपाईँको ठ्याक्कै त्यो अन्याय भएको चाहिँ कसरी भएको थियो भन्ने विषय बुझ्न खोजेको।
अब यस्तो अन्याय भएको विषय, यत्रो बच्चा छ, यहाँभन्दा कति अन्याय हुन्छ त।
होइन, कुन दिन भयो, कसरी भयो? उहाँ जबरजस्ती तपाईँको घरमा आउनुभयो कि
मेरो घरमा आएर कुटपिट गरेर शरीर बन्धक बनाएर ढोका लाएर थुनेर जबरजस्ती गरेर चाहिँ शरीर बन्धकको मुद्दा हालेको छु।
तपाईँको घरमै आउनु?
हजुर हजुर,
अरू मान्छे थियो कि थिएन?
कोही नभएको अन्टीको घर हो। राति अन्टीहरू सबै सुतेपछि 12 बजे म ढोका खुल्लै बनाएर पढिरहेको थिएँ। गर्मीको महिना हो, यस्तै जेठ वैशाखमा गर्मी हुन्छ, सुर्खेतमा त कति धेरै गर्मी हुन्छ। म ढोका खोलेर बत्ती थिएन, पढ्न लागेको, ठ्याक्कै पछाडिबाट आएर यस्तो लोडोले हानिदिएर अनि ढोका बन्द गरेर होस आउँदा खोलेर चिच्याएर अन्टीहरू आएर खोलेर बल्ल उ गरेर अनि पछि यस्तो भयो। मैले पुलिसलाई जाहेरी लिनु, पुलिसले समातेको मान्छेलाई पनि छोडिदियो, आफ्नो स्टाफ भनेर समातेको मान्छेलाई छोड्यो। छोडेपछि बल्ल बल्ल म त्यही जिपरकै म सुतेँ। सुतेपछि 3 दिनपछि मुद्दा दर्ता गरेँ।
सुर्खेतमा?
हजुर, अनि
सुर्खेत जिल्ला कार्यालय अथवा जिल्ला अदालतले चाहिँ के फैसला गरौँ?
पूर्व पक्षमा उसलाई चाहिँ पूर्व पक्षमा राखेको छ अहिले चाहिँ।
पूर्व पक्षमा थुनामा छ त्यो व्यक्ति।
हजुर, थुनामा छ। थुनामा राखेर के भने फेसबुक चलाउनु दियो, अदालतले त्यो आदेश गरेको राम्रो भएर र
फेसबुक त अर्को मान्छेले चलाइरह होला नि,
उसले नै चलाएको छ। उसको फोटो भिडियो अर्को मान्छेले हाल्छ, तपाईँले मेरो फोटो भिडियो हाल्नुहुन्छ? नै तपाईँको कारागार पुरै दारी पालेको जुङ्गा पालेको फोटो तपाईँको अर्कोले हालिदिन्छ र हाल्दैन नि त।
भनेको कारागारभित्रबाट उसले फोन चलाइरहेछ।
फोन चलाइरहेको उसकै के अरे उसकै घरको मम्मीलाई त भिडियो कल गरेर बस्छ भन्ने कुरा ऊ दिदीहरूले भन्छन्।
ए अँ,
बर्थडे होटलमै बर्थडे मनाएको, त्यही अवस्थामा होटलमा बर्थडे मनाएको भिडियो सहित मसँग छ।
ए कैदी बन्दीलाई त्यस्तो सुविधा पनि रहेछ है।
अब सुन्दरामा केटी भेट्न लगेको देख्नुभयो सुन्दरा कारागारले नै लग्छ कि लग्दैन? पुलिसको मान्छे भएपछि पुलिस हो, उही न्यायाधीशको बोडीगार्ड बसेर हाम्रो जस्तो हो र सामान्य रोडमा बस्ने मान्छे होइन नि त। ऊ त पुलिस हो, पुलिसले त आफूसँग खुवाउने आफूसँग सुताउने, त्यसो अन्याय गर्नु भएन नि त।
अब तपाईँको अनसन चाहिँ जारी रहन्छ कि के हुन्छ दिदी?
अब म अनसन नै बस्ने हो।
अब आजदेखि सुरु भयो।
हजुर,
तपाईँ सुर्खेत अब न्याय नपाएसम्म नजाने?
नै
हुन्छ दिदी, हुन्छ, हस्, धन्यवाद।
मारेको हो कि भन्ने शङ्का छ कि छैन भन्नु खोजेको।
पट्टि बुढो शङ्का चाहिँ छ, शङ्का चाहिँ छ खासै। अब किनकि मैले तिनले मारेको छैन र मेरी छोरी आफै मरेछ भने कुनै तनाव नभएर मरिन होली जस्तो मलाई त्यही लाग्छ। अब झुन्डिएर मरेकै छ भने पनि अब जस्तै मलाई यति दुःख पाएर मैले छोराछोरीको लागि खुट्टिएर बस्छु भने त्यसले मकन मर्न दिन्छ, म पालेर तँकन राख्छु, भाइ बिना पनि सघाएर राख्छु भनेर उसले कसम खाएको थियो। अहिले उरू हट्टै मरली भन्ने मलाई विश्वास चाहिँ छैन।
कति वर्षको थियो तपाईँको छोरी?
मेरी छोरी अहिले 17 वर्ष पुगेर 18 वर्ष कि लाग्छ फागुनमा, पुगेर 18 वर्ष लाग्छ।
बल्ल 17 वर्ष भनेपछि 16 वर्षमै बिहा गरेर भाग्नुभयो है। छोरा त्यो तपाईँको ज्वाइँ चाहिँ कति वर्षको थियो?
70 वर्षमा भागे हो, अहिले 18 वर्ष। ज्वाइँ त थाहा भएन मलाई।
ज्वाइँ थाहा भएन है। तपाईँले ज्वाइँको बारेमा घर चाहिँ यो ठाउँमा छ यताउति केही खोज पनि गर्नु भएन है।
होइन, खोजी गरे चाहिँ यहाँ खोजी गरिसक्यो, छोरीलाई मन परी गइसकेपछि हामीलाई कि जो पनि ज्वाइँ हो होइन, दमाई भए पनि अथवा सुनार भए पनि लुहार भए पनि कामिने भए पनि डुमै जो भए पनि ज्वाइँ नै हो। राम्रो नराम्रो जातपात भन्ने अहिले नेपालमै छैन मेरो तर्फबाट होइन। तर केही मतलब भएन, ऊ बिकै होस् अथवा सुनारै होस् मतलब भएन। तर मेरी छोरीको चाहिँ लास चाहिँ मैले सही सलामत नेपालमा पाउनु पर्यो, अथवा लास पनि अथवा सास भए पनि त्यसले पुर्याइदिनु पर्यो। नेपालमा जुन हिसाबले लिएको थियो म त्यसलाई कुनै गुनासो गर्ने छैन, लास नेपालमा पुर्याइदियो भने
तपाईँले अब तपाईँको छोरीको लास अथवा सास यहाँ चाहियो भनिराख्दा अब ज्वाइँले चाहिँ अब पैसा छैन पठाउन सक्दिनँ भने कि के भने अब के गर्नुहुन्छ त अब?
सक्दैन भने
त्यता पठाउँछु पनि भन्नुभएको छैन। दसैँ फुपूले के भन्नु, म आउँदासम्म उता गएर रोकिदिनु भन्नुभयो। नजलाइदिनु, आफ्नो छोरीको लास आफै जलाउँछु भन्नु भन्दाखेरि उसले के भन्नु, हामी रोक्न पनि सक्दैन, हामी जलाइदिन्छु भन्नुभयो। फुपूले भन्नुभयो मेरो छोरीको ऊ हुन्छ आफै आउँछु भन्नुभयो।
आइसीमा राख्छ 8,000 पैसा लाग्छ, म त्यो राख्न सक्दैन भन्छ। अनि यता राख्नु भने अनि यहाँ पठाइदिउँ भने 2.5 लाख 3 लाख रुपियाँ लाग्छ, म त्यो पैसा छैन भन्छ।
यो झगडा हुने बित्तिकै यो मार्ने चलन चाहिँ यो नेपालमा यस्तो संस्कार बसेको छ, यसको लागि चाहिँ एकदम कडा नियम आउनुपर्छ अहिले चाहिँ होइन।
मलाई चाहियो क्या हो आन्जेसम्म मैले दुःख सुख गरेर मैले हालत गरी काठमाडौँ ठाउँमा पालेँ होइन।
झगडा भयो भन्दैमा मार्न मिल्दैन क्या कसैलाई, बरु छोड्ने बिछोड गर्ने होइन।
पालिसकेपछि अथवा लास अथवा सास मलाई मेरै सामने चाहियो। मेरो चिट्टा त्यो गर्नु दिएँ, म त्यहीको चिट्टा म आफै मा चाहिँले गरेर फाल्न पाऊँ भन्ने मेरो निवेदन त्यही मात्रै हो।
त्यति भनेर मात्रै कहाँ हुन्छ त, मान्छे मरेछ।
अब
यत्रो बाटो कुकुरा चल्ला त धात खबर हुन्छ, मेरी छोरीको म न शरीर साह्रो नदेखेर म कहाँ मार्न सक्छु त। अब तिनले हानी मारे कि मलाई के थाहा, तिनले पाखालाई मरा हो कि अब मऱ्यो भने हो कि के थाहा मलाई। मेरो छोरी त चाहियो, मैले सबै त हेर्नु पर्यो होइन। त्यसो कहानी सार्नु न म कहाँ पत्याउँछु त, पत्याउँदैन। म यहाँ त्यो पुरो पऱ्यो, तिनले त्यहाँ इन्डियामा लास पोल्यो भने मेरो लास म जिउँदै पोल्ने हो, अरू मलाई केही पनि थाहा पनि होइन, अरू मलाई थिति पनि होइन।
त्यसलाई पर पुल्लिन् भने मेरो जिउँदै लास म यहाँ पुल्छु, अरू मलाई केही कुरा चाहिँ थाहा छैन, म अरू कुरा जान्दैन।
अब चाहिँ यस्तो छ, अब केस चाहिँ इन्डियाको पर्यो होइन, अब के छ त, अब के गर्नु, के तपाईँको माग के छ त? अब यहाँ माइतीघरमा आउनुभएको छ, अब तपाईँले चाहिँ सरकार अथवा कोही मान्छे अब यो गरिदिए हुन्थ्यो मेरो छोरीको लागि भन्ने अब के छ भनिदिनुहोस् त।
मेरोबाट केही छैन, मेरोबाट छानबिन भएर मेरी छोरीको नेपालमा लास ल्याएर छानबिन गरी पाउनुपर्छ भन्ने हो।
सबैभन्दा छानबिन
अथवा त्यसले मारेको भए पनि त्यसलाई कारबाही हुनुपर्छ। त्यो मारेको छैन भने पनि त्यसको छानबिन भएर सबै ल्याएर छानबिन गरेर मेरी छोरीको न्याय दिलाउनु चाहिँ पर्यो।
त्यो के हो भने पनि मर्ने खालको बहिनी त होइन
मलाई त्यही मात्रै हो।
भारतमा अब तपाईँको मान्छे कोही पनि नभएपछि त्यहाँको प्रहरीले के गरिरहेको छ भन्ने कुरा त थाहा पाएन होइन। कमसेकम तपाईँको मान्छेलाई चाहिँ उनीहरूले सुनाएको भन्दा पनि तपाईँको मान्छे त्यहाँ गएर बुझिदिए, प्रहरीसँग बुझिदिए धेरै राम्रो हुन्थ्यो।
तर सुनाएको चाहिँ छ, मान्छे गएका छन् जानु त तिनले बुझिसकेपछि साह्रो गया मान्छे के भने छन्, हामीले त अब हानी मारे जस्तो लागेको छ, उनीहरूले भन्दा त होइन होइन, अनि हानिकन मारे जस्तो लागेको छ, खासै हामी त्यो भन्नु मिल्दैन भन्छन् होइन बाहिर मान्छेले।
मान्छे त अब अरू त छन् बाजुराकै छन्। सबैले अब हानी मारेको जस्तो
अब पोस्टमार्टम गरेपछि रिपोर्ट के आउँछ, हामी उही पक्षमा जाउँला। पुलिसले पोस्टमार्टम गरे एक हप्तापछि रिपोर्ट आउँछ, उन्जेलसम्म लास रोकिँदैन भन्छन्, के गर्ने भन्ने कुराहरू त्यहाँ आयो।
त्यसो रोकिन्न भने उनीहरूले नेपाल पठाइदिनु पर्यो त्यो लासलाई।
अब के गर्नु पर्यो, इन्डिया बम्बईको घटना हो।
यो इन्डियाको घटना रहेछ हो, बम्बई मरिसक्यो मान्छे।
भारतको घण्टा
मान्छे मारिसक्यो कि मऱ्यो कि मार्यो अब त्यो थाहा भएन।
उहाँको छोरी मर्यो।
किन यति होइन, ऊ आफै मरे पनि कुन कारणले मरी के कारणले कुनै के
दिदी, तपाईँलाई अहिले हामीले यो माइतीघर मण्डलमा आज पहिलोचोटि देख्दैछौँ, तपाईँ किन आउनुभयो होला यो माइतीघर मण्डलमा
सँगै भएको पनि तपाईँको नम्बर त मैले होइन नम्बर फेरि यताबाट डाइरेक्ट सेयर गर्न लागेको सेभ गरेर आउँछ।
भन्नु न?
म माइती नेपाली,
सुरुवातदेखि, एकदम सुरुवातदेखि हामीलाई तपाईँको बारेमा केही थाहा छैन, तपाईँ किन आउनुभयो भनेर हामीलाई केही पनि थाहा छैन। तपाईँलाई हामीले सुरुवातबाट तपाईँको कथा के हो त्यो सुन्न मात्रै खोज्या होइन सुरुवात। त्यही भएर तपाईँ के को लागि आउनुभयो, किन आउनुभयो पहिलो कुरो त भन्नुपर्ने, अलिकति समस्या के छ यस्तो यस्तो त्यही भन्नको लागि। त्यसो गर्न त्यसो भए तपाईँको परिचय दिनु न पहिला, त्यसो परिचयबाट जाऊँ है।
माइती नेपाली
तपाईँको परिचय दिनु।
देख्नु भएको छैन त्यसो
मैले देखेको छैन, कल चाहिँबाट देखेको छु।
फोनमा देखाएको छ,
मान्छे मैले प्रत्यक्ष चाहिँ देखेको चाहिँ छैन।
ए
म एकल महिला हो, फोटो चाहिँ मैले देखेको छु।
फोटोमा देख्नु भएको छ?
म एकल महिला हो। अहिले 1.5 वर्ष मैले काठमाडौँ बेलुकापट्टि 1 घन्टा चाहिँ मलाईसँग कुरा गरियो हो छोरीले।
तपाईँले शङ्का लागेको छ, ज्वाइँदेखि शङ्का लागेको छ।
बिहानपल्टि 6:30
बिहानबाट छैन अरे, कसरी मर्छ?
मण्डललाई त्याग गर्नुभयो चाहिँ परराष्ट्र मण्डल त्याग गरेर
बजे मरिगई भनेर खबर आयो। उनीहरूले फोटो चाहिँ देखाए मगर फोटो पनि हालेका छन्।
छोरीको नाम के हो?
सृष्टि सृष्टि
हजुर, सृष्टि सुनार।
सृष्टि सुनारो।
ज्वाइँको नाम थाहा छ तपाईँलाई?
हेमराज सुनार,
हेमराज के?
हेमराज
हेमराज सुनार घर चाहिँ बाजुरा।
हेमराज सुनार।
बाजुरा।
जस्तै एउटा के भयो भने होइन, बेलुकातिर हामीले भिडियो कल गरेको 11:30 बजेतिर राम्रै कुरा भएको थियो। बहिनीले अब ऊ नसा खाएर बेडमा सुतिरहेको थियो केटा, अब त खाएर नसा चाहिँ खान्थ्यो बहिनीले भनिरहेको थियो है।
ए नसा खाथ्यो
ऊ सुतिरहेको छ, फुपूले के भन्नु तैसँग कुरा गर्ने कुरा गरेर उसले गर्दैन भन्यो।
आमाले भन्नु भएन।
फुपूसँग अब बोल्दैन भन्दाखेरि अब बोल्दैन भने उसले बोल्दैन भने अब फुपूले के भन्यो, ठिकै छ अब काम गरेर मान्छे अब इन्डियाको ठाउँमा अर्काको राष्ट्रमा अब दुःख शरीरमा अब यताउति भयो होला, अब अहिले ठिकै छ भोलि कुरा गरौँला, अहिले अब निन्द्रा लाग्यो होला, थाकेको मान्छे होला सुत्ला भन्नुभयो फुपूले। भन्दाखेरि अब ठिकै छ भने अब नानी र अब सबैको ऊ हाम्रो फुपू हुनुहुन्छ क्या।
फुपू छ उहाँ? ए उहाँ।
अनि त्यही भएर अब सबै राम्रै कुरा थियो, बहिनीले पनि अब राम्रै कुरा गरे। अनि त्यसपछि अब बहिनीले पनि म दिनभरि काम गरेर थाकेको छु मम्मी, अब म सुत्छु भन्नुभयो। सुत्छु भन्दाखेरि ल ल ठिक छ अब सुन्नु, अब फुपूले पनि भन्नुभयो। भन्दा एक्कासी अब बिहान उनका आफन्तले कल गरेर के भने तपाईँको छोरी त अब झुन्डिएर मऱ्यो भन्छन्। अब झुन्डिएर मऱ्यो भन्दाखेरि अब त्यसमा अब हामीले हिसाबले हेर्दाखेरि अब किनकि के बाध्यता हुनुपर्छ, कि त टच दिएर झुन्डियो हुन्छ, अब कि त त्यो नसा खाएर कुनै हानेर पिटेर या मारेको हुनसक्छ होइन, किनकि बहिनी आफै मर्ने खालको होइन। यदि रातिको 11 बजे हामीसँग राम्रै कुरा गरेको, कुनै नराम्रो कुरा त्यस्तो गरेको होइन, झैझगडा पारेको जस्तो पनि कुरा थिएन। यदि अगाडिदेखि अब बुढासँग झगडा पाएको छ, बुढाले टच दिएछ ठिकै छ, झुन्डिएर मऱ्यो पनि भने कुनै झैझगडा थिएन। तर ऊ चाहिँ नसा खाएर अब बेडमा सुतिरहेको थियो, के हो कारण कस्तो भनेर
अब के सरकारले यो नेपाल सरकारले चाहिँ के भने पहल गरिदिनुपर्छ भन्ने चाहिँ तपाईँहरूको भनाइ हो?
नेपाल सरकारले चाहिँ जसरी पनि यसको छानबिनको चाहिँ पहल गरिदिनु पर्यो, त्यो कस्तो यसको रहस्य चाहिँ सबै पत्ता लगाइदिनुपर्छ होइन।
ए हजुर,
अब त्यो दोषी
मान्छे अहिले भनौँ लास चाहिँ त्यहाँ छ।
लास चाहिँ अहिले उहाँको अब पुलिसले बुझेको छ लासलाई। अब त्यो लासलाई पनि हिजो उनीहरूले जलाउन खोजेको हो। हाम्रो आफन्तहरूलाई कल गर्दाखेरि मेरो नाम विशाल सुनार, हुम्ला ताजाकोट।
तपाईँको नाम के अरे? हजुर विशाल। हजुर, तपाईँको?
अनि त्यही।
मेरो भूमिका
हजुर, अङ्गिता ए चनारो।
बाग्राकोट हो, वडा नम्बर 2 हुम्ला हो।
अनि तपाईँलाई अहिले केटाले चाहिँ के भनिरहेको छ? कुरो भएको छ कि छैन?
केटाले जस्तै मैले त कल गरेको, केटाले मसँग बोलेको छैन, मसँग बोलेको छैन।
बोलेको छैन।
मैले बोल्न त धेरै ट्राई गरेको, एसएमएसमा पनि गरेको, तर उसको अहिले आफन्तहरूले बोले मसँग, तर ऊ केटाले चाहिँ मसँग बोलेको पनि छैन, मेरो कल रिसिभ पनि गरेको छैन। तर उसको आफन्तहरूले चाहिँ बोल्नुभयो, बोल्दाखेरि यताउति अब तिनीहरू चाहिँ यो चाहिँ यसैमा ऊ गर्न खोजिरहेछन् होइन, यो त्यसलाई यसैमा अब शान्त गर्न खोजिरहेछन्।
जो अहिले भन्नुभयो तपाईँको ज्वाइँ मानु होइन, उहाँसँग तपाईँहरूको पहिला चिनजान थियो कि थिएन?
हजुर नै मेरो चिनजान थिएन, मेरो चिनजान भन्दा पनि अब म यतै आफ्नो यतै आउँदाखेरि चिनजान भएको, अब भिडियो कलबाट चिनजान भएको।
थिएन, मैले सोचिसकेँ अघि नै।
अब उसलाई म रियलमा देखेको पनि छैन, अब भेटेको पनि छैन। जे होस् अब फेसबुकबाट अब बहिनी लिइसके पनि अनि पछि कुराकानी भएको, त्यही पनि बहिनी पनि अब उमेर नपुगेको, कति 17-18 वर्षको बहिनीलाई भगाएर दसैँमा आफ्नो बाउलाई भेट्न गएको, त्यतिखेर भगाएर इन्डियामा लगेको, इन्डिया लगेर अब नेपाल नल्याए फुपूले बारम्बार भन्नुभएको थियो मेरो छोरीले नेपाल ल्याउँदैन, म यताबाट होटल हालिदिन्छु, विदेश लगाइदिन्छु, दुइटैजना मसँगै बस्नु भन्नुभएको फुपूले। अनि भन्दाखेरि उनीहरूले के भन्यो, अब फुपूको कुराले टेर्नु भएन, हामी नेपाल आउँदैन आउँदैन, हामी यतै बस्छौँ, यतै कमाउँछौँ खान्छौँ भन्नुभयो। भन्दाखेरि फुपूले ठिकै छ दसैँमा आउँछु भन्नुभएको थियो अरे, त्यही पनि ठिकै छ फुपूले खानु, त्यति दिनसम्म बस्नु राम्रैसँग भन्दाखेरि अनि एक्कासी अब आउनु न के गर्नु, डाइरेक्ट अब हजुरको छोरी के हो झुन्डिएर मऱ्यो भन्नुहुन्छ। अब त्यो मेरो हिसाबले कस्तो छ भने होइन, झुन्डिएर मरे जस्तो त लागिरहेको छैन, किनकि कुनै बाध्यता हुनसक्छ, के टर्चर हुनसक्छ, के परिस्थितिले हुनसक्छ, आफै झुन्डिएर मर्ने त बहिनी होइन होइन, कुनै कारण त अब रहस्य त अवश्य होला, किन बुढाले कि टर्चर दिएर होला, कि त धम्की दिएर होला, कि त उसको फ्यामिलीले कुनै टर्चर दिए थिए कि आफै मर्ने खालको बहिनी होइन। तर यसको छानबिन चाहिँ गरी पाऊँ भन्ने।
ल हस् त, धन्यवाद।
ल चाहिँ सधैँ रक्सी खाने आउने गरी नानीले सधैँ काम गरेर त्यहीबाट उ गरेर उनीहरू दुइटाले पालिरहेको थिए अरे। त्यस्तै हुँदाखेरि सधैँ अब नसाहरू खाने, बहिनी लाउने, कुटपिट गर्ने अनि टर्चरहरू दिने यताउति गर्थ्यो अरे त्यो केटाले।
मेरो नाम चाहिँ रङ्गिता चौधारा हो।
हजुर,
अनि म यहाँ भट्टेडाँडातिर बस्दा, यहाँ बसन्त टोलतिर।
बसन्त काठमाडौँ बस्नुहुन्छ?
म यहाँ बसेँ 13 वर्ष भइहाल्यो। अनि मेरो पुरानो घर चाहिँ हुम्ला हो।
घर चाहिँ पुरानो घर चाहिँ कहाँ तपाईँको? हुम्ला हो। अनि चाहिँ के समस्या परेर यहाँ आउनुभयो तपाईँ?
मेरो समस्या भन्ने कुरा त्यही नै, यो छोरी मेरो बम्बई गएका थिए, अनि बाबुका घरमा पठाएको थिएँ मैले दसैँ तिहार खानालाई। अनि जुम्लामा पठाइसकेपछि मेरो माइतीका चाहिँ हुम्ला हो, घर चाहिँ पनि हुम्लै हो। मैले जुम्ला पठाइसकेँ, तिहार खाना त्यहाँबाट भगाइसकेपछि केटा चाहिँले बम्बई पुर्याए।
होइन, तपाईँको छोरी चाहिँ कसैले भगायो, राइट? यो कहिले कुरा हो?
केटा चाहिँ यो दसैँ पछाडि कुराहरू हो।
यो दसैँ पछाडि।
दसैँ पछाडि।
अनि त्यसपछि के भयो भन्नुहोस् त?
त्यहाँबाट तिनीहरू त्यहीँ मैले म त्यो लगेको थाहा भएन, तिनीहरू त्यहीँ बस्न थाले।
कुन ठाउँमा? कुन ठाउँमा?
बम्बईको उलाला भन्ने ठाउँमा।
ए, बम्बईको कोलाबामा चाहिँ तिनीहरू गएर बस्यो, कुलाला, ओके, त्यहाँ गएर बस्नुभयो।
उलाला भन्ने ठाउँमा। उलाला हो कि उलाला। मलाई त्यहाँ काम गर्दै खाँदाकोमा दिनको 3 टाइम मेरी छोरीले गर्थे गरे।
अनि त्यहाँ के भयो त फेरि? के भयो त्यहाँ?
अनि जहिले के काम गर्थे मलाई थाहा भएन। त्यो भगाइलिने केटो चाहिँ अब जहीँ भयो भनौँ न होइन।
त्यो कहाँको हो त्यो भगाउने मान्छे चाहिँ?
त्यो भगाउने चाहिँ बाजुरा हो।
बाजुराको। उहाँहरूको बारेमा सम्बन्ध तपाईँलाई पहिला केही थाहा थियो?
थाहा थिएन, थाहा थिएन।
केही पनि थाहा थिएन। एक्कासी तपाईँको छोरी भाग्यो, भागेपछि थाहा पाउनुभयो।
भाग्यो।
त्यही ज्वाइँले लग्यो भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
कल गर्नुभयो
ए, फोन उहाँ ए बम्बई पुगिसकेपछि तपाईँलाई फोन आयो, त्यसपछि थाहा भयो।
फोन आयो।
अनि त्यसपछि के भयो भन्नु त उहाँ?
त्यसपछि केही भएन, तिनीहरू त्यहीँ बस्न थाले। बसेको यो बसेर भाइ गएपछि बुवामम्मीको इजा राखेर गरेर खाऊ, त्यहाँ सक्दैन भने पनि नेपालमा आऊ, ऋणसापट गरौँला, तिमीहरू कहाँ बस्न चाहन्छौ, म आफू ऋणसापट गरेर त्यति जो ठाउँ बस्दा भन्छौ, कोल्टी बस्छौ कि अजार बाजुरै, अझ तपाईँहरू काठमाडौँ बस्छौ कि मेरा जना दुःख गरेर खान्छौ कि, तिमीहरू जहाँ बस्छौ म त्यहीँ बहालिदिउँला, म एकल महिला हो, अनि मेरो पछाडि कोही छैन, तिमीहरू मात्रै मेरो सहारा, मेरो बाबु र नानी साना छन्, जेठी छोरी भनेको त्यही नै हो,
तपाईँको एउटै छोरी हो?
छन् बाबु नानी मेरा, अरू पनि छन्, जेठी छोरी चाहिँ त्यही हो।
ए, अरू पनि छन् त।
अनि मैले 12सम्म पढाएँ, विदेश जानलाई तयारी गरेँ, तँ जहाँ जान्छ तिमीहरूको इच्छाले विदेश जाने भयो भने दुईजना फ्यामिली फुटा भिसा बनाएर म विदेश पठाइदिउँला, म ऋण लागेन मलाई लागला, जोखो लागेन मलाई लागला, तिमीहरू जाऊ गरेर खाऊ। भोलि बिहान म एकल छु त पनि फलानी ढाडी छि त पनि उनले दुनियाँ देश दुनियाँ देखाला, दुनियाँ भनक नल्याएर छोरीलाई पढाइ सही सलामत उनले राखी गरी छोराछोरीलाई नाम बनाइ भनेर मेरो गुनासो नगर, तिमीहरू गरेर खाऊ भनेर मैले त्यत्रो सहारा दिएको थिएँ। अनि तिनीहरू 5-6 महिना त्यही बसे। बसिसकेपछि अनि अस्ति बेलुका हो, मैले घर आइजा बार बार भन्दा अस्ति बेलुकातिर दिनदिनै मलाई रातको 11 बजे 9 बजे त्यो कामबाट आउँथेँ, 10:30 बजे पुग्थेँ त्यहाँ रुममा, 9:30 बजे वहीँबाट छुटकारा हुन्थ्यो 3 बार काम गर्दा।
हिजो अस्ति
अनि 10 बजे त्यो रुममा पुग्थेँ, 11 बजे खानासाना बनाउँदा त्यसलाई 12 बजे थियो जहिले पनि त्यो काम नलागेको बाहेक काम लागेको दिनबाट। अनि कहिले पानी हुँदैन थियो गेलनमा, कहिले ऊ हुँदैन थियो।
होइन पर्दैन।
अनि पानी छैन मम्मी कहिले भन्थे, कहिले भोकै पल्टिन्थे, कहिले पानी रहेछ मम्मी खाना पकाउन लागेको छु भनेर तरकारी काटेर चाहिँ देखाउँथे थालीमा। अनि ठिकै छ बिस्तारै बनाएर खा, भोकी चाहिँ नरह। अनि घर आ भन्यो भने आउँदिनँ म, पैसा सापटी गरेर ऋण मागौँला, अनि म त नेपालमा आइज न त भने। अनि अब दसैँसम्म काम गर्ला मम्मी, दसैँ भयो भने विदेश जाने अरे आउँला भनेर कुरा गरेँ। ठिकै छ त भने मैले त्यतै बस्न दिएँ। बस्न दिइसकेँ अस्ति बेलुका अनि के भयो थाहा भएन। बाबुपट्टि अनि कामबाट आइछ, कामबाट गई थिएँ कि गई थिइनँ मलाई थाहा छैन विदेशको कुराहरू, म नेपालमा छु, त्यो इन्डिया बम्बईमा छ।
हजुर
अनि कड्की लागेको थिएँ, मोबाइल हातमा थियो, म घर आउने थिएँ मम्मी, घर आउने भए दाइले पठाइदिन्छु त भने, दाइले पठाइदिन्छु भनिसकेपछि अनि पैसा छैन मम्मी, दाइले नपठा। अनि त्यहाँ भिनाजु चाहिँ छन् मेरो दिदीका ज्वाइँ चाहिँ त्यही थिए, तिनलाई कल गरेर त्यही पठा भने। अनि मैले तिनलाई कल गरेर तिनले कल चाहिँ उठाइदिएनन्। नउठाउँदामा अनि मैले त्यसलाई धेरैचोटि कल गरेँ, तिनले नउठाउँदामा बिहानपल्ट म पनि ढली गएँ, निद्रा के आउने थियो, थोलो छोडिएको थियो, अनुहार निलो भएको थियो। झगडा गरेर उन कि गरेन हुन्न, अब भगवान्ले थाहा होला, मैले पनि डाइरेक्टै अरूले आरोप लगाइनु छैन, ज्वाइँ हो होइन, ऊ पनि एउटा छोरै हरिएको मान्छे हो। अनि बिहानपल्ट अनि 7:30 बजेतिर अनि मरिगयो तपाईँकी छोरी, अनि झुन्डी र पाखालै छ र मरिछ भन्ने कुराहरू तिनले दिए।
यो मरिगयो भनेर कसले भन्यो तपाईँलाई?
त्यसको पोइ चाहिँका फ्यामिलीले हुन्न जस्तै,
फ्यामिलीले? उसको को रहेछ त्यहाँ आफन्त उसको त्यो थाहा छ?
खोइ थाहा छैन मलाई,
तपाईँले फोन गर्यो कि उनीहरूले फोन गर्यो तपाईँलाई?
तिनीहरूले आफै कल गरेछ, आफै मऱ्यो भनेर के रे गरी मऱ्यो।
आफैले फोन गरेर तपाईँको छोरी मर्यो भने।
मैले भने कि मेरो छोरी क्या गरी मऱ्यो, हिजो बेलुका मसँग कुरा गरेको थिएँ 1 घन्टा आधी घन्टा, अहिले क्या गरी मर्दै मरी भनेको। अनि आफू पानी हाल्न बाइगएँ, अनि यही डोरामा झुन्डिएर मरिछ भनेर डोरी समेत अनि फुटासहित तिनले त हालेका थिएनन्, तर मुख छोपेको अनि यहीँदेखि उँधो देखिया, यहीँदेखि उँभो मुख फालेको छ, डोरो एक तारको डोरो एमबाट आडे लागि।
लागि म अनुरोध गर्न चाहन्छु। र अहिले पूर्व विशिष्ट ओहदामा रहेका जति पनि पदाधिकारीहरूको सम्पत्ति विवरण बुझाउनु पर्नेमा पूर्ण रूपमा नबुझाएको भन्ने आरोप छ, त्यो एउटा भयो। र कानुनी रूपमा अहिले बाधा र आतङ्कको किसानहरूलाई लागेको यसको विषय पनि छ। यसले कानुनले के भन्छ र कस्तो कानुन बनाउनु पर्ने हो यसको विषयमा पनि प्रश्न पारिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र अहिले कर्मचारीहरूको 55 वर्ष उमेर हद राखिएको रहेछ र 30 वर्ष अवकाश प्राप्त गर्नुपर्ने 30 वर्ष मात्रै राखेको छ। यसको विशेष के हो? 12,000 भन्दा धेरै कर्मचारी एकैचोटि पदमुक्त गराउने भन्ने छ, यसको विषय के हो यस पनि प्रश्न पारिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यस विषयमा आफ्नो विचार धारणा राखिदिनुको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। प्लिज।
धन्यवाद।
त्यो एउटा आज त्यहाँ एउटै सिभिलाइजेसनको स्टेक होल्डर्सहरू हो भनेको छ, सरकार पक्षहरू भनेका छन्, दाबी पक्ष भने एउटै सभ्यताको दुईटा दाबी पक्ष, सरकार पक्ष भनेको छ, भनिएको छ। भनेपछि यो चाहिँ रिसेटिङ हो। बेजिङमा गएर एससिओ साङ्घाई चाइना कर्प अर्गनाइजेसनको मिटिङमा चाहिँ लिपुलेख लिम्पियाधुराको समस्या चाहिँ सी जिनपिङको अगाडि बोल्नु चाहिँ रिक्यालिब्रेसन हो। र त्यसपछि बेजिङमा गएर भिक्ट्री परेडमा अरू नेताहरूसँग, यो न्यू वर्ल्ड अर्डरको नेता भनेकाहरूसँग, सुपर पावरहरूसँग उभिएर बस्नु र के अरे रसियन प्रेसिडेन्ट भ्लादिमिर पुटिनसँग बाइल्याटरल मिटिङ गरेर अथवा वान टु वान मिटिङ गरेर रसियन प्रेसिडेन्टले म नेपालमा भ्रमण गर्न चाहन्छु भन्ने इच्छा हाम्रो प्रधानमन्त्री ओलीसँग व्यक्त गर्नु चाहिँ रिक्यालिब्रेसन थियो। तर यहाँ हामी एउटै सभ्यताभित्रको दुईटा अलग अलग मुलुक चाहिँ हो, तर एउटै सभ्यताभित्रको हो भने चाहिँ रिसेटिङ हो। यहाँनिर अब दुईटा स्कुल अफ थट नेपालमा राज्यको अवधारणामाथि, the concept of state, राज्य कस्तो हुने भन्ने, राज्य भन्ने अवधारणामाथि नै, स्टेट अवधारणामाथि नै दुईटा स्कुल अफ थट अब आयो।
मेरो व्यक्तिगतमा चाहिँ म शिशिर खनाल पक्षधर हो है, यो फेरि म खुल्ला रूपमा भन्छु, म पनि सिभिलाइजेसनल स्टेटको पक्ष होइन। I don't buy the Beijing idea, I see that is still detrimental for this country. अहिले पनि त्यो बेजिङ आइडिया चाहिँ हाम्रो लागि अहिले पनि खतरनाकै छ। एटलिस्ट अन्टिल 2050, सन् 2050सम्म हामी त्यो रिक्यालिब्रेसन गर्न सक्ने स्थितिमा अहिले छैन। त्यो दुस्साहस, त्यो एडभेन्चर हामीले 2050सम्म गर्न सक्ने स्थिति छैन। यो ब्याकग्राउन्डमा नेपालको राजनीतिमा म्याक्रो पोलिटिक्समा यहाँ एउटा द्वन्द्व चलिरहेछ। त्यो द्वन्द्वमा हाम्रो विदेश मन्त्रीले त भनेन, तर हाम्रो प्रधानमन्त्रीले पुरानै वर्ल्ड अर्डरको पुरानै मालिक बेलायतलाई इन्भाइट गर्यो रेफ्रीको रूपमा इन्डियासँगको बोर्डर डिस्प्युट अन्त्य गर्नको लागि। त्यो पुरानै मालिक, पुरानै वर्ल्ड अर्डरभित्रको पुरानो मालिक, जुन मालिकको अहिले हैसियत विश्वमा कहीँ पनि छैन होइन, तर त्यो मालिकको रिप्रेजेन्टेटिभ युनाइटेड स्टेट्स अमेरिका चाहिँ छ होइन। उसलाई खुल्लाम खुल्ला आह्वान गर्यो कि हाम्रा प्रधानमन्त्रीको सल्लाहकारले चाहिँ राजदूतसँग भेटेको भन्ने कुरा हाम्रा बुद्धिनारायण सरले एकदम प्रमाणसहित, मितिसहित, संवादको इन्टेन्सिटीसहित चाहिँ बुद्धिनारायण सरले नै भनेपछि त्यसलाई त एकदम आधिकारिक मान्नु पर्यो। अनि यिनीहरू यति बेकुफी गरिरहेछ, रिसेटिङको कुरा गरिरहेछ, हैसियत चाहिँ गाउँपालिकाको एभोल्युसन, प्राकृतिक विकासक्रमबाट, राजनीतिको प्राकृतिक विकासक्रमबाट आएको सरकार होइन। मेरो दाबी छ यो सरकार ग्लोबल पावरले, सुपर पावरले पोलिटिकली स्क्याम गरेर स्थापित गरेको सरकार हो। यो मेरो डे वानदेखिको दाबी, जसै दिन अगाडि बढ्दै गयो यो दाबी ज्यादा पुष्टि हुँदै गएको छ। यहाँ पत्रकार मित्रहरूसँग यो पहिलो कुरा जानकारी गराउन चाहन्छु। यो किन स्क्याम गरेर यो गभर्मेन्टलाई ल्याउनु पर्यो? बालेन्द्र शाहलाई किन एउटा 21st सेन्चुरीको नेपालको पोलिटिक्सलाई, जियो पोलिटिक्सलाई रिसेटिङ गर्ने रे बालेन्द्र शाहले, हाम्रो खनालजीले किन यो रिसेटिङ गर्नलाई यो गभर्मेन्ट ल्याउनु पर्यो? यो रिसेटिङ भन्ने शब्द भारतीय विदेश मन्त्रीको शब्द म प्रयोग गरिरहेको छु। जियो पोलिटिक्समा दुईटा स्ट्रेटेजिक गेम हुन्छ, स्ट्रेटेजिक निर्णयहरू गरिन्छ, एउटा रिक्यालिब्रेसन, अर्को रिसेटिङ। स्वभावतः हामीलाई एकदम प्रष्ट नै भइसकेको कुरा हो कि योभन्दा अघिल्लो संसदको दुईटा प्रमुख दल, सत्तापक्ष र विपक्ष हुनुपर्ने दुईटा मेजर ऐतिहासिक पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसको सत्ता मिलन पश्चात दुई तिहाई नजिकको संसदीय गणित स्थापित गरेर बनेको सरकारले नेपाललाई 21st सेन्चुरीको जियो पोलिटिक्स इन्टरनेसनल रिलेसनमा नेपालको पोजिसनलाई रिक्यालिब्रेसन गर्न खोजेको हो। त्यो चाहिँ नेपाल जस्तो देशको लागि भन्ने हो भने त्यो जियोपोलिटिकली त्यो किसिमको एडभेन्चरिजम भन्न सक्छ, त्यसलाई दुस्साहसवाद भन्न सक्छ। नेपाल जस्तो सानो मुलुकले र आर्थिक रूपमा यति कमजोर मुलुकले, जसले आफ्नो पपुलेसनलाई, आफ्नो डेमोग्राफी, यङ डेमोग्राफी, एडल्ट डेमोग्राफीलाई बेसिक रोजगारी दिन सक्दैन र जसको अलमोस्ट हाफ पपुलेसन, आधाभन्दा ज्यादा पपुलेसन चाहिँ विदेशमा, परदेशमा गएर काम गर्नुपर्ने हुन्छ, जसको नेसनल जिडिपी, नेसनल इन्कमको लागि रेमिटेन्सले ठुलो भूमिका खेल्छ, त्यस्तो देशका गभर्मेन्टले जियोपोलिटिकली रिक्यालिब्रेट गर्ने एडभेन्चर गर्न सक्दैन।
त्यो धेरै ठुलो दुस्साहस थियो। परिणाम के भयो? त्यो गभर्नमेन्ट, त्यो संसद पनि भत्के, सिंहदरबार पनि जल्यो। नेपाल एज सच देशको रूपमा नेपालको आफ्नो हैसियत देखाइदियो त्यो बेला सुपर पावरले, जसको विरुद्धमा रिक्यालिब्रेसनले जसलाई टार्गेटेड गरेको थियो र रिक्यालिब्रेट गरेर जतातिर जान खोजेको थियो ऊ पनि मुख दर्शक भइदियो। उसले केही पनि गरेन, उसले सुरक्षा पनि दिएन, केही पनि गरेन। यो हाम्रो हिस्ट्रीको एउटा ट्रेजेक्टोरी हो, नेपाली राजनीतिक इतिहासको एउटा गम्भीर ट्रेजेक्टोरी घटना हो यो। अहिले त्यो रिक्यालिब्रेसनलाई असफल पारेपछि रिसेटिङको कुरा हुँदैछ। रिसेटिङ चाहिँ रिक्यालिब्रेसन जस्तो होइन। रिसेटिङ चाहिँ भनेको पुरानै अवस्थामा नयाँ सेटिङ गर्ने, रिक्यालिब्रेसन भनेको अवस्था नै फेर्ने हो, सेटिङै फेर्ने हो। बेजिङको परेड दृश्यावलोकन चाहिँ त्यो रिक्यालिब्रेसनको प्रमाण थियो। परिणाम हामीले देखिहाल्यौँ। अब त्यसपछि सुशीला सरकार बन्यो आदि इत्यादि हामीलाई थाहा छ। अहिले रवि लामिछाने भारत जानुभयो, उहाँलाई भारतीय जनता पार्टीको मुख्यालयमा बेहुलालाई आफ्नो घरमा भित्र्याएको जसरी भित्र्याउनु भयो भारतीय जनता पार्टीले, हैन, पुरै अबिर वर्षा गरेर ब्यान्ड बाजा बजाएर छाता ओढेर बेहुला बेहुली निकिता र रविलाई चाहिँ भर्खर विवाहित दुला दुलहीलाई घरमा भित्राएको जसरी भित्राए। तर यता चाहिँ त्यसपछि शिशिर खनाल विदेश मन्त्री त्यहाँ गए, वार्ता भयो। त्यसको विषयमा म थोरै कुरा भन्छु, एकछिनपछि भन्छु। तर त्यो बेहुला बेहुली भित्राएको जेस्चर देखाए तापनि यता चाहिँ काठमाडौँमा सुदन गुरुङलाई सुनपानी छर्केर गृह मन्त्रालयमा पुनर्स्थापना गरेका छ। जुन कुरो भारत जस्तो एमर्जिङ सुपर पावर र भारतीय जनता पार्टी जस्तो लार्जेस्ट डेमोक्रेटिक पोलिटिकल पार्टीले त्यस्तो सम्मान त्यस्तो महत्त्व दिएको रविले रोक्न सकेन,
र यसै विषयमा र अरू अरू भारत र नेपालको सम्बन्ध अब कस्तो हुन्छ, प्रधानमन्त्री बालेन्द्र शाहले दिनुभएको अभिव्यक्ति पछाडि र सभापति रवि लामिछानेको भ्रमण पछाडिको यसै विषयमा आफ्नो विचार धारणा राखिदिनुको लागि म श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु, प्लिज।
गृहमन्त्री बनाउने कुरामा रोक्न सकेन। रोक्न त के, उसले आफ्नो आफ्नो फरक मत जाहेर पनि गर्न सकेन बालेन्द्र शाहको अगाडि। भनेपछि भारतले कस्तो बेहुला बेहुली नेपालमा पाल्दैछ, जसले सुहाग रात के अरे सरकारको सुहाग रात कहिले नपाउने बेहुला बेहुली। नेपालको जियो पोलिटिक्स कति कम्प्लिकेटेड हुँदैछ। अब त्यसपछि त्यहाँ के भयो भने हाम्रो विदेश मन्त्रीले के भनेको छ भने, विदेश मन्त्रीले भारत र नेपालको बिचमा substantive and dedicated bilateral engagement गर्ने हो भनेर भनेको छ। अङ्ग्रेजीमा शब्द प्रयोग गरेको छ सब्सट्यान्टिभ एन्ड डेडिकेटेड। सब्सट्यान्टिभ भनेको ठोस, खालि मुखले भनेको कुरा हुँदैन, ठोस कुरो हुनु पर्यो। डेडिकेटेड भनेको स्पेसल्ली भारत नेपालको बिचमा मात्रै डेडिकेटेडली डिलहरू हुने, त्यसमा अरू पक्षको ध्यान नराख्ने। भारत र नेपालको बिचमा डेडिकेटेडली डिल गर्दाखेरि चिनले के भन्ला, अमेरिकाले के भन्ला, यो नहेर्ने। तर सुदन गुरुङलाई गृहमन्त्री बनाउने कुरामा भारत खुसी छ। खै त dedicated and substantive deal between India and Nepal. के सुदन गुरुङलाई भारतले पनि नेपालको आन्तरिक सुरक्षाको लागि केपेबल पात्र मानेको हो? प्रश्न अनुत्तरित छ। त्यसपछि हाम्रो परराष्ट्र मन्त्रीले के भन्नुभयो भने, we carry no old baggage, only a result only a result to build transformative relation भनेर भनेको छ। We carry no old baggage भन्ने एउटा शब्द त्यहाँ परराष्ट्र मन्त्रीले आफ्नो रिमार्क्समा भनेको छ। त्यो अब भारतसँग substantive and dedicated bilateral engagement गरिरहँदाखेरि हामी कुनै कुनै पनि पुरानो ओल्ड ब्यागेज बोकेर यहाँ आएको छैनौँ। हामी फ्रेस हौँ, पार्टी पनि नयाँ, मान्छेहरू पनि सबै यङ, जेनजी आन्दोलनले स्थापित गरेको शक्ति, दुई तिहाई बहुमतको। So we carry no old baggage. योभन्दा अगाडि भारत र नेपालको बिचमा भएको कुनै पनि किसिमको डिलको ओल्ड ब्यागेजहरू हामी बोक्दैनौँ। इन्क्लुडेड त्यो ओल्ड ब्यागेज भनेको biggest old baggage between India and नेपालको बाइलेटरल रिलेसनमा त लिपुलेक, लिम्पियाधुरा र त्यो नै होला सबभन्दा हेभिएस्ट ओल्ड ब्यागेज त त्यही होला सायद। त्यो पनि हामी क्यारी नगरिकन आएको छ भने। तर रविजी जसलाई भारतीय जनता पार्टीले उहाँको म्याडम निकितासहित दुला दुलै जसरी आफ्नो विवाहितको घरमा, दुलाको घरमा विवाहित दुलैले ल्याएर भित्राएको जसरी भित्राए, उहाँले बालेन्द्र शाह र सुदन गुरुङको ब्यागेज यति भारी ब्यागेज हो, त्यही ब्यागेजले थिचेर उहाँहरूको पार्टी छिन्न भिन्न हुन्छ। ओल्ड ब्यागेज त एमाले, काङ्ग्रेस, राजाले गरेको, पञ्चायतले गरेको वा कुनै जमानाको पास्टका कम्युनिस्ट र काङ्ग्रेसले गरेको पास्ट ओल्ड ब्यागेजहरू त उहाँले त्याग्न सक्नुहोला, तर बालेन्द्र शाह र सुदन गुरुङको ब्यागेज चाहिँ कसरी बिसाउने होला खै थाहा छैन। नेपालको जियो पोलिटिक्स त्यहाँनिर अहिले गएको छ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा के भनेको छ भने त्यसमा विदेश मन्त्री जयशङ्करको आफ्नो कुरा चाहिँ बडो इन्ट्रेस्टिङ छ। I very clearly and strongly send message for collaboration and cooperation भनेर भने एउटा I very clearly and strongly भन्ने शब्द प्रयोग गरेको छ। स्पष्ट र जोड दिएर म के मेसेज पठाउन चाहन्छु, send message for collaboration and cooperation. त्यो मेसेज चाहिँ कसलाई पठाएको विदेश मन्त्रीता मार्फत? अनि जयशङ्करले जुन बेला बाइल्याटरल डायलगमा जयशङ्करले जसरी बोलिरहेको थियो, उहाँले your government भन्ने एउटा शब्द त्यहाँ प्रयोग गरेको थियो, जबकि नर्मल्ली प्राइम मिनिस्टर जस्तै मोदी गभर्मेन्ट भन्ने एउटा प्र्याक्टिसमा भन्ने गर्छ होइन, डोनाल्ड ट्रम्प एडमिनिस्ट्रेसन भनेर प्र्याक्टिसमा भन्ने गर्छ। भनेपछि नेपालमा स्वाभाविक रूपमा नेपाल गभर्मेन्ट अर अर्को भन्नुपर्ने प्र्याक्टिसमा भन्नुपर्ने के हो भने बालेन गभर्मेन्ट भन्नुपर्ने। तर बालेन शाहको नाम त्यहाँ एकपटक पनि जयशङ्करले उच्चारण गरेन र विदेश मन्त्रीलाई नै प्रधानमन्त्री सरकारको रिप्रेजेन्टेटिभ जस्तो गरेर यो गभर्मेन्ट भन्ने शब्द त्यहाँ प्रयोग गरेर सम्बोधन गरेको छ। र त्यहाँ I very clearly and strongly send message for collaboration and cooperation भनेर भनेको छ। भनेपछि कोलाबोरेसन र कोअपरेसनको जुन मेसेज क्लियरली स्ट्रङली काठमाडौँले पठाउनु परेको हो भन्ने कुरा छ त्यहाँ। अर्को त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के भनेको छ भने हाम्रो विदेश मन्त्रीले एउटा इन्ट्रेस्टिङ कुरा त्यहाँ के गरेको छ भने Nepal and India are not merely two countries, we are stakeholders of a proud ancient civilization भन्ने भनेको छ। Nepal and India are not merely two countries, हामी दुईटा मुलुक मात्रै होइन, करिब करिब हामी दुईटा मुलुक होइन मात्रै होइन, हामी एउटै सिभिलाइजेसनको, we are stakeholders of a proud ancient civilization भनेर भनेको छ। त्यो चाहिँ रिसेटिङ हो त्यो। यो बडो अब यसको लिगल फ्याक्टरमा अहिले हाम्रो वकिल साहबले भन्नु होला। अब यो नेसन स्टेट एन्ड सिभिलाइजेसनल स्टेटको अवधारणामा होइन, नेसनल स्टेट एन्ड सिभिलाइजेसनल स्टेटको अवधारणामा, नेसनल स्टेटको अवधारणाभित्र हो सभरेन्टी चाहिँ एकदम एक्सक्लुसिभ हुने, सम्प्रभुसत्ता एक्सक्लुसिभ हुने।
सिभिलाइजेसनल स्टेटमा चाहिँ सम्प्रभु सत्ता चाहिँ एक्सक्लुसिभ हुँदैन।